दर्शकबिन, यतिखेर भुन्टीको जेठाजुले भुन्टीलाई माइती घरबाट लगेर आफ्नो घरमा सकेका छन्। तसर्थ भुपेन्द्र उताबाट डुलेर केटीहरूसँग रङरली मनाउँदै घर आइपुग्दा एक्कासी भुन्टीलाई देखेपछि भुपेन्द्र भने अचम्म परेका छन्। हो दर्शकबिन, अब के होला त भन्ने विषयमा हामीले अर्को भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। हो दर्शकबिन, यतापट्टि पूर्णिमा र टोकलेको सम्बन्धमा पनि दरार उत्पन्न भएको छ। यति बेलासम्म पूर्णिमा र टोकलेको सम्बन्धमा मिलन भएको देखिँदैन, किनभने टोकलेले आफ्नो श्रीमती पूर्णिमालाई अर्कै केटासँग देखेपछि टोकलेको मन झन चिसिएको हामीले देख्न सकिन्छ। दर्शकबिन, उतापट्टि गाउँमा भने बालकुमारीले आफ्नो छोरी भूमिकाको विवाह धुमधाम गर्ने तयारी गरिरहँदा आफ्नै ठुलो छोरा र आफ्नै ठुली बुहारीबाट सपोर्ट नपाएपछि केही दुखी भने देखिएको हामीले देख्न सकिन्छ। तसर्थ आफ्नो ठुले छोरालाई फोन गरेर बालकुमारीले तिमीहरू तीनजना दाजुभाइको एउटा मात्रै बहिनी, जसरी भए पनि धुमधामसँग बिहे गरिदिनै पर्छ, नत्र भने तिमीहरूको इज्जत जान्छ है ठुले भनेर फोन मार्फत कुरा गरिरहेको हामीले देख्न सकिन्थ्यो। तसर्थ ठुलेले पनि आफ्नो आमालाई अब तिहारपछि बिहेको पक्का गर्ने भनेर त्यस केटालाई भनिदिनु होला, किनभने यतिखेर मसँग बजेट पनि त्यति छैन, अब तिहारपछि भन्नाले कार्तिक आउँछ, कार्तिकमा बिहे गर्ने कुरा भएन, कार्तिक सकेपछि मङ्सिरमा चाहिँ बिहे गरौँला भनेर ठुलेले आफ्नो आमालाई भनिसकेको अवस्था हामीले देख्न सकिन्छ यस सिरियलमा। हो दर्शकबिन, यसरी भुन्टी र भुपेन्द्रको सम्बन्धमा दरार उत्पन्न हुँदै गर्दा भुन्टीको जेठाजु यानि कि भुपेन्द्रको ठुलो दाई र भुन्टीको ससुराले चाहिँ भुन्टी र भुपेन्द्रको सम्बन्धमा राम्रो होस् र मिलन होस् भनेर एकदमै तिनीहरूलाई मिलाउने कोसिस गरिरहेको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, भुन्टीलाई माया गर्ने भनेकै भुन्टीको ससुरा बा हुन्। तसर्थ यतापट्टि भुन्टीको जेठाजुले पनि भुन्टीलाई माया गरेको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, अरू कुनैले कसैले पनि भुन्टीको घर परिवारमा भुन्टीलाई माया गर्ने मानिसहरू देख्न सकिँदैन। तसर्थ भुन्टीको जीवनमा अब भुन्टीको पेटमा गर्भ रहेको कुरा भुपेन्द्रले थाहा पाए, भुन्टीको पेटमा गर्भ रहेको छ भन्ने कुरा थाहा पाएपछि भुपेन्द्रले के रियाक्सन लिन्छन् होला त? हो दर्शकबिन, त्यो भने पक्कै पनि हामीले हेर्नको लागि अर्को नयाँ भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सीरियल रिभ्यू भिडियोलाई तपाईँहरूलाई पनि रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।